नमस्कार दर्शकवृन्द, बुहारी भाग 255 को रिभ्यू भागमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बुहारी भाग 255 मा भने आफ्नै दिदी कमलामाथि चक्कु प्रहार गर्ने त्यो विशालको कुकर्ममाथि रामको नयाँ खेलको सुरुवात भइसकेको छ दर्शकवृन्द। किनकि विशालले भने गत हप्ताको भागमा भने कमलामाथि चक्कु प्रहार गरेका थिए। चक्कु प्रहार गरेर गम्भीर घाइते भएकी कमलालाई व्हिलचेयरमा राखेर रामले उपचार गराइरहेका छन् दर्शकवृन्द। र अर्कोतर्फ भने पूजाको न्यायका निम्ति सिङ्गो समाज नै बिरजङ थापामाथि खनिएको छ दर्शकवृन्द। राष्ट्रिय झन्डा ओढेर विशालको प्लेकार्ड बोकेर अपराधीलाई जेल सजाय गर भन्दै विभिन्न नाराका साथमा उनीहरूले आन्दोलन गरिरहेका छन् दर्शकवृन्द। हो, जसको कारणले गर्दा पूजाले न्याय पाउने छिन् भन्ने कुरामा राम विश्वस्त भएका छन् दर्शकवृन्द। किनकि मुना, रमेश लगायत सम्पूर्ण टोलीले भने त्यस्तो खालको नारा लिएर बिरजङ थापामाथि गएको हो। किनकि बिरजङ थापाले भने टाइगर मुक्ति मोर्चा मार्फत आफ्नो छोरालाई उन्मुक्ति दिन खोजेको भन्दै उनीहरूले विशाललाई तत्काल पक्राउ गर्नका लागि नारा मार्फत माग गरेका छन् दर्शकवृन्द। किनकि राम र कमला भने यता बसिरहेका छन्, जहाँ कि कमलाले भन्छन् कि जे नहुनु थियो भइसक्यो, अब हामीले कुनै पनि खालका नराम्रा क्रियाकलापमा सहभागी हुनु हुँदैन र विशालले जुन खालको व्यवहार गर्यो यसको घोर भर्त्सना गर्दछु। अर्थात् विशालले आफ्नै दिदीमाथि यसरी चक्कु प्रहार गर्छ भन्ने मलाई लागेकै थिएन। यति भन्दै रामले भन्छन् कि त्यो विशाल हत्यारा हो, मलाई पहिले नै शङ्का थियो र विशालले कारणले गर्दाखेरि पूजाको ज्यान गएको छ, अन्तत पूजाले पक्कै पनि न्याय पाउने छिन् भनेर रामले कमलालाई थप आश्वासन दिन्छन् दर्शकवृन्द। उता भने मुना र रमेशको टिमले भने बिरजङ थापामाथि आगो उक्लिरहेको छ, जहाँ कि बिरजङ थापाले टाइगर मुक्ति मोर्चाको झन्डालाई फ्याँकेर त्यहाँ नेपालको राष्ट्रिय झन्डा राखेका छन् दर्शकवृन्द। उनीहरूले घरको छतबाटै हेरेर भनिरहेका छन्, तपाईँ आक्रोशित नहुनुहोस्, त्यो विशाल भन्ने अपराधीलाई 3 दिनभित्र सार्वजनिक गर्छु र गर्न नसकेपछि म तपाईँकै शरणमा पर्नेछु भनेर उनले यस्तो खालको आश्वासन दिइरहँदा विशाल भने त्यहीँ हुन्छ दर्शकवृन्द। किनकि भरते पनि त्यहीँ हुन्छ, जहाँ कि पूजाको बाबु भनिएको भरते, जसले आफ्नै छोरीलाई अन्याय हुँदाहुँदै पनि हत्यारासँग मिलेर पैसा खाइरहेको छ दर्शकवृन्द। र यी सबै घटनाहरू हेर्दै गर्दा मना, रमेश र सबैजना गाउँलेहरू भने त्यो आन्दोलनलाई त्यहीँ उनीहरूले चेतावनी दिएर घर फर्कन्छन् दर्शकवृन्द। घर फर्किसके पश्चात भने किनकि बिरजङ थापाले उल्टै भरतेलाई प्रयोग गरेर उनीहरूलाई नै सकाउने योजना बनाइरहेको छ दर्शकवृन्द। जहाँ कि पूजाको न्यायका निम्ति लड्नका लागि भरत आफ्नै बाबु पनि हत्यारासँग मिल्दा गाउँ समाजले झन अप्ठ्यारो परेको हो दर्शकवृन्द। किनकि विशालले हत्यारा सार्वजनिक आफू हुँदै गर्दाखेरि चक्कु प्रहार गरेर वितण्डा मचाएको थियो र रामको घरमा रक्त मसल बनेर पुरा रात घर रक्ताम्य भएको थियो दर्शकवृन्द। र उनीहरू फर्किसके पश्चात पनि गाउँ गाउँमा उनीहरू कुराकानी गर्दै आउँछन् कि जहाँ कि बिरजङ थापा झुक्न बाध्य भएको छ र विशाल भन्ने अपराधी अब तत्कालै पक्राउ पर्दैछ भनेर उनीहरूले गाउँका प्रत्येक मान्छेहरूलाई खुसीको खबर सुनाउँदै गएका हुन्छन् दर्शकवृन्द। जहाँ कि विशाल भन्ने त्यहीँ हुन्छ र उसले बिरजङ थापाले निर्वाचनमा विशाललाई उठाउने र उम्मेदवारी बनाएपछि पक्कै पनि जिताउने र 5 वर्षसम्म विशाललाई कसैले पनि हल्लाउन नसक्ने व्यक्ति बनाउने भन्ने दाउ हुँदै गर्दाखेरि यता गाउँलेहरूले भने उनीहरूलाई दबाब सिर्जना गरिरहेका छन् दर्शकवृन्द। जहाँ कि मुना, रमेशहरूले गाउँ गाउँमा भनिरहेका छन् कि बिरजङ थापा रामको सामु झुकेको छ भन्दै उनीहरूले घर फर्काइरहँदा रामको घरसम्म आइपुग्छन् दर्शकवृन्द। उनीहरूले विशाललाई पक्राउ गर भन्ने नारा समेतको प्लेकार्ड बोकेका हुन्छन् र उनीहरू रामको घरमा आइपुग्छन् दर्शकवृन्द। रामको घरमा आइपुगे पश्चात भने रमेशले भन्छन् कि जहाँ कि राम आज तिम्रो जित भइसकेको छ, जहाँ कि त्यो विशाल भन्ने अपराधीलाई पक्राउ गर्नका लागि बिरजङ थापा आफैले स्वीकार गरेको छ र उक्त घटनाप्रति घोर भर्त्सना गर्दै र ऊ अन्यायलाई न्याय दिने बाचा समेत गरिसकेको छ भनेर रमेशले त्यहाँ भन्दै गर्दाखेरि रामलाई भने विश्वास पटक्कै लाग्दैन, किनकि उनलाई लाग्छ कि विशालले र बिरजङ थापाले तिमीहरूलाई अल्मल्याइदियो, तिमी त्यही अलमलमै परिसक्यौ भनेर उनीहरूले गाउँका सम्पूर्णलाई फकाएर पठाएको हो भनेर रामले उल्टै उनीहरूलाई भन्दै गर्दाखेरि त्रसित हुन्छन् दर्शक पनि। किनकि हो जहाँ कि रमेश, मुना र तिनीहरू सबैको सिङ्गो टोलीलाई भने बिरजङ थापाले फकाएर नै पठाएको थियो, किनकि उसले आफ्नै छोरा त्यहीँ हुँदाहुँदै पनि भागिसकेको र उसलाई पक्राउ गर्नका लागि आफूले पहल चालिरहेको भनेर अन्य खालका बहानाबाजी कुराहरू त्यहाँ राखेको थियो दर्शकवृन्द।
ती सबै कुराहरूलाई निहालिरहेका रामले यता अर्को प्लान बनाइरहेका छन्, जहाँ कि उसलाई प्रत्यक्ष भौतिक रूपमा आक्रमणबाट नभएर उसलाई मानसिक रूपमा उसलाई पक्राउ गर्ने र उसलाई जेलमा सडाउने खालको नयाँ रणनीतिक कुरा भने यता रामले लिइरहेका छन् र जसलाई भने रमेशले पनि बुझ्न सकेका छैनन् र रमेशले भने त्यो कुरालाई बिरजङ थापाले आफूमाथि आश्वासन दिएको भन्दै थप चिन्तित हुन्छन् र उता भने मालती र चण्डिका भने त्यस्तो खालको बहस गरिरहेका छन् कि अब विशाल बाबुलाई त हामीले उम्मेदवार बनाएर जिताउनै पर्छ र रामलाई पक्कै पनि उभो हुन दिनु पर्दैन, हामीले रामलाई ठाउँको ठाउँमै सिद्ध्याउनु पर्छ भनेर उसले विशालमाथि सपोर्ट गरिरहेका छन्। दर्शकबिन चण्डिका र मालती भने उनीहरू खुसीले व्यक्त गरिरहेका छन्, किनकि हाम्रो भिनाजु भनेको हाम्रो भिनाजु देख्यौ काकी भन्दै उनीहरूले मालतीलाई थप हौसलापूर्ण कुराकानी गरिरहेका हुन्छन् र त्यही समयमा भने तिनै चण्डिकाको श्रीमान आइपुग्छन्, जहाँ कि राम कसैको सामु नझुक्ने र बिरजङ थापा नै आज रामको सामु झुकेको जस्ता कुराहरू ल्याउँदै गर्दाखेरि उनीहरू थप चिन्तित हुन्छन्, जहाँ कि आफ्नो भिनाजु नेता भएको र आफ्नो भिनाजुले सबै काम सल्टाइदिने भन्दै चण्डिका खुसी भएकी हुन्छन् दर्शकबिन। र चण्डिका त्यसरी खुसी हुनु बाहेक अन्य विकल्प केही पनि थिएन दर्शकबिन, किनकि विशाल भन्ने चण्डिकाको छोरा नाता पर्छ र छोरा भएकै कारणले आफूलाई सहयोग गर्ने र निर्वाचनमा उठाउने भन्दै उनीहरूले आफ्नै श्रीमानमाथि तछाड मछाड जस्ता कुराहरूलाई अगाडि बढाइरहेका हुन्छन् दर्शकबिन। र अर्कोतर्फ भने भरतेलाई बिरजङ थापाले करोडौँ रुपियाँ दिएर उसलाई किनिसकेको हुन्छ दर्शकबिन, किनकि करोडको सपना देखाएर 15 लाख पैसा पठाएर भरतेलाई उसले पठाइदिन्छ। घरमा पठाइसके पश्चात भने भरते घर फर्कन्छन् र बिरजङ थापा र विशालले यो कुरा गर्छन् कि भरतेलाई हामीले त्यहीँबाटै त्यसलाई प्रयोग गरेर रामलाई सिद्ध्याउनुपर्छ, अर्थात् त्यसलाई पनि आजसम्म हामीले प्रयोग गरेर अन्तत त्यसलाई पनि सिद्ध्याइदिनुपर्छ भनेर उनीहरूले आफ्नो खालको भित्री योजना बाबु छोराबीच कुराकानी गरिरहेका हुन्छन् भने भरते भने टाइगर मुक्ति मोर्चा जिन्दाबाद भन्दै जोस जागरका साथ गाउँमा हिँडिरहेको हुन्छ दर्शकबिन। हिँडिसके पश्चात भने ऊ केही समय घरमा प्रवेश गर्छ र घरमा प्रवेश गरिसके पश्चात त्यहाँ रामको बुवाको पनि आगमन भइसकेको छ। रामको बुवाको आगमनसँगै रामको बुवालाई लाग्छ कि घर शून्य भएको छ, यहाँ कस्तो खालको अवस्था सिर्जना भएको छ भन्दै गर्दाखेरि त्यहाँ भरतको प्रवेश हुन्छ र त्यो घरमा प्रवेश भइसकेपछि रामले थोक्न थाल्छन् र रामको बुवाले पनि थोक्न थाल्छन् र एक आपसमा भरतेलाई कप्याएर त्यहाँबाट निकाल्छन् दर्शकबिन। उनले झोला पठाउँदै गर्दाखेरि यो घर पनि मेरो भाग लाग्छ भन्दै भरते त्यहाँबाट निस्कन्छन् र रोदन कोरोनले गर्दै गर्दाखेरि उनी निस्किसकेका हुन्छन् र किनकि यता रामको बुवा र राम भने उनलाई निकाल्नै पर्ने र हत्यारासँग मिल्ने, अर्थात् पूजा तिम्रो श्रीमतीको पछाडि आएकी छोरी हो भनेर तिमीले न्याय नदिएको, आफ्नै बाबु हत्यारासँग मिलेर छोरीलाई कसरी न्याय दिन सक्छ भन्दै उनीहरूले विभिन्न खालका आरोप लगाएका छन्, जहाँ कि उनले पनि त्यसै खालको व्यवहार गरिरहेका छन् दर्शकबिन। किनकि भरतेकी पूजा भनेकी छोरी जो श्रीमानका पछाडि आएकी छोरी हो भनेर भरतेले बेवास्ता गरेको जस्तो देखिन्छ र आफूले भाइको अथवा दाइको नाताले मैले पूर्ण रूपमा पूजालाई सहयोग गर्नेछु र पूजाको न्यायका निम्ति जुनसुकै पनि हद पार गर्न सक्नेछु भन्दै रामले सबै खालका बाचाहरू त्यहीँ राख्छन् र जहाँ कि भरतेले भन्दा आफ्नै छोरीको हत्यारासँग मिल्दै गर्दाखेरि त्यस्तो खालको अवस्था आइपरेको हो दर्शकबिन। र भरते त्यति पश्चात भने झोला बोकेर यता लाग्छन्, गाउँतिर लाग्छन्, जहाँ कि गाउँतिर भन्दा पनि मालतीको घरमा आएका हुन्छन्, जहाँ कि टाइगर मुक्ति मोर्चाको पार्टी कार्यालयको सम्पर्क कार्यालय स्थापना गर्छन् र त्यहीँ बस्ने निर्णय लिन्छन्, जहाँ कि मालती त्यहीँ घरमा राख्न नदिने र रामले आफूलाई यदि पार्टी कार्यालय राखेमा सिद्ध्याउने भन्दै उनी डराइरहेकी हुन्छन् दर्शकबिन। र अर्कोतर्फ भने जहाँ कि रमेशकी बहिनी र दिपा पनि बाटोमा हिँडिरहेकी हुन्छन् र एक आपस अचानक ती गुन्डाहरू आएर उनीहरूलाई उठाएर लान्छन् दर्शकबिन। किनकि त्यहाँ रमेशकी बहिनी र दिपा पनि फरक फरक बाटोमा हुन्छन्। रमेशकी बहिनी पानी भर्न गएको समयमा गाग्रा काँधमा हालेर आएकी हुन्छन् भने दिपा भने घर फर्कने क्रममा हुन्छन्, जहाँ कि गुन्डाहरू आएर अचानक उनीहरूलाई बोकेर लान्छन् दर्शकबिन। लिइसके पश्चात आफ्नो जुन झुपडी छ त्यहीँ लगेर उनीलाई हुलिरहेका हुन्छन् र मुखमा टेपपट्टि लगाएर तिनीहरूलाई त्यस्तै गरी जसरी पूजाको हत्या गरेको थियो त्यसरी 3-4 दिनसम्म प्रयोग गरेर उनीहरूलाई मारिदिने र रामको अगाडि फालिदिने, रामले थप देख्नेछ भनेर विशाल खुसीले उन्माद भइरहेको हुन्छ दर्शकबिन। जहाँ कि उसले दिपा र रमेशकी बहिनीलाई ती गुन्डाहरूले लिइसकेका हुन्छन् र लिइसके पश्चात भने त्यहाँ त्यस्तो खालको व्यवहार गर्दै गर्दाखेरि उनलाई मुखपट्टि बाँचेको बोल्ने कुनै उपाय पनि हुँदैन दर्शकबिन, जसको उपाय नहुँदै गर्दाखेरि उनीहरूलाई थप अप्ठ्यारो भइरहेको हुन्छ र उनलाई आभास हुन्छ कि अब रामदाईको आगमन हुनैपर्छ र हाम्रो ज्यान जोगाउनका लागि रामदाई हरदम तयार हुनुहुन्छ भन्दै दिपा एकदम खुसीले अलौकिक भइसकेकी हुन्छन्, तर पनि त्यहाँ उनीहरूको टेप बाँधिएको कारणले बोल्न सक्दिनन् दर्शकबिन। किनकि विशालले 4-5 जना गुन्डा खडा गरेर आफ्नो राज्य स्थापना गर्दै खोज्दै गर्दाखेरि आफू उम्मेदवार भएर जित्ने र रामलाई सकाउने रणनीतिमा बसेको विशालको हारका निम्ति पनि राम एक खम्बा बनेर उडिरहेका छन्, जसका कारणले गर्दा विशाललाई ठुलो असर परिरहेको छ दर्शकबिन। र अन्तत रामको प्रवेश हुन्छ र रामको प्रवेशसँगै त्यहाँ विशाल र रामबीच फाइट पर्छ र जसरी विशालका सबै गुन्डाहरूलाई रामले आक्रमण गरिसके पश्चात पनि अन्तत विशालको पालो आउँछ र विशालले चक्कु हान्दै गर्दाखेरि चक्कु भने रामको पेटमा लाग्नै बाँकी रहेको हुन्छ र रामको हातले अड्याएर विशाल नै उल्टो फर्काएर विशालकै पेटमा घोपिदिएका छन् दर्शकबिन। किनकि विशालले गरेको यो कुकर्मको फल यही नै होला भन्ने हामीलाई पनि लागेको छ दर्शकबिन। अन्तत रामले पूजाका न्यायका निम्ति गतिलो काम गरेका छन् दर्शकबिन र यो हामी सबैको खुसीको कुरा हो। आगामी भागमा थप बिरजङ थापा रामको पाउ परेको हामीले भिडियोहरू देख्न पाउनेछौँ दर्शकबिन। त्यतिन्जेलसम्मका लागि हाम्रो रिभ्यू भाग हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हस्त धन्यवाद, नमस्कार।